सुँगुरको बोसोमा केटा हो।
जे पाए त्यही।
लिम्बू घरमा सुँगुरको बोसो अनि घिउ बराबर त हुन्छ नि।
गाडी स्लो भाइ, भाइ स्लो, ड्राइभर भाइ गाडी स्लो। गाइज, दुईजना दाइहरूको सामान रिसिभ गर्नुपर्ने छ अनि नानाको औषधिहरू पनि किन्नुपर्ने छ। अनि त्यही भएर हामी बुढाबुढी चाहिँ लाग्यौँ बिर्तामोडतर्फ।
रोटी खायो भने घर आयो भने फेरि घर आइन्छ अरे।
बिर्सेर भयो भने, बाटो बिर्सेर भयो भने।
हाम्रो
हेलो सेवा साथीहरू, नमस्ते, welcome छ मेरो भ्लगमा। म चाहिँ इन्दिरा राई। अनि आज पनि श्रीमानज्यूको सामानै के भन्छ रेडी तयारी गरिरहेको अवस्था साथीहरू। अब मासु खानेलाई त मासु, नखानेलाई चाहिँ मेरो श्रीमानज्यूले घिउसँग चिउरा भुटेर लगिदिनु पर्ने। अरे मेरो साथी, मेरो बुढोको साथीहरू, दाईहरूलाई, दाई भाइहरूलाई। अनि त्यही भएर म चाहिँ बिहान बिहानै श्रीमानज्यूको लागि यहाँ के गरिरहेको छु भने चिउरा भुट्न लागेको साथीहरू, यस्तै छ।
लगाइछु मेरो बुढीले चाहिँ चिउरा भुट्दै।
चिउरा भुट्दै हुनुहुन्छ भनौँ न। गाइस, त्यति नै हो।
यस सुँगुरको बोसोमा केटा हो।
जे पाए त्यही।
लिम्बू घरमा सुँगुरको बोसो अनि घिउ बराबर त हुन्छ नि, छुटाउनै सक्दैन केटाहरूले। अनि
साँच्ची नै फेरि सुँगुरको बोसो भनेर खाइदिनुहुन्न नि, एक्लै खाने विचार छ कि क्या हो, साथीहरूले खाँदैन भनेर।
होइन।
अर्ग्यानिक ओखलीमा कुटेको रोटी परदेशी मान्छेलाई। हेलो गाइज, कस्तो भइरहेछ त?
यस ए हात दुखिसक्यो।
यता हेर्नु न, हात दुखिसक्यो, गाह्रो भयो।
यस
आफ्नो लागि आफै रोटी पोल्ने कुट्दाखेरि के भयो अरे,
कुट्ने पिठो कुट्ने हो, रोटी पोल्ने होइन। पिठो चाहिँ
चामल कुट्ने हो, पिठो पनि कुट्छ र चामल चाहिँ कुट्छ। गाडी स्लो भाइ, भाइ स्लो, ड्राइभर भाइ गाडी स्लो। गाइज, साथीहरू हामी चाहिँ बुढाबुढी बिर्तामोड हिँड्यौँ टिकट काट्नलाई। मेरो बुढो भोलि जाँदै हुनुहुन्छ, अनि त्यही भएर हामी दुईजना चाहिँ बिर्तामोड टिकट काट्न गएको। हाई श्रीमानज्यू,
हाइसको टिकट काट्नु गएको, हाइसको टिकट काट्नु गएको। ओके।
हाइसको टिकट काट्न गएको हामी दुईजना चाहिँ साथीहरू। यस्तै छ, विदेशीलाई पठाउन गाह्रो भइरहेछ यहाँ। सामान रेडी गर्नु, टिकट काट्नु भन्नु, सामान प्याकिङ गर्नु, जिन्दगानी यस्तै चलिरहेछ साथीहरू। भनिदिनुहोस्,
टक्कसँगले हात फलाएको थोप्पाहरूकै गोठाएको, हात फलाएको थोप्पाहरूकै गोठाएको। ओके।
खाएर चाहिँ खाइँदैन है साथीहरू। अनि दुईजना दाइहरूको सामान रिसिभ गर्नुपर्ने छ, अनि नानाको औषधिहरू पनि किन्नुपर्ने छ। अनि त्यही भएर हामी बुढाबुढी चाहिँ लाग्यौँ बिर्तामोडतर्फ। गाडीको टिकट काट्नु छ। काम भनेको कहिले सकिँदैन, विदेशीलाई पठाएपछि मात्रै सकिन्छ होला। त्यसै छ साथीहरू, हामी चाहिँ लाग्यौँ बिर्तामोडतर्फ। चाहिँ बिर्तामोडदेखि सामान रिसिभ गरेर फर्किसकेको गाई चाहिँ रात परिसक्यो। अनि मेरो श्रीमानज्यू चाहिँ हुनुहुन्छ गाडीमा तेल लगाएर आउँदै हुनुहुन्छ। गाडीमा तेल पनि ठिक्क सकिएछ साथीहरू। अनि अब हामी चाहिँ लाग्यौँ घरतिर। गाडी कुदाइ त मरद छ त नि। गाई चाहिँ अब चाहिँ हामी लाग्यौँ घरतर्फ।
ए यस्तो छ यी। टक्कै यही रोटी खायो भने घर आयो भने फेरि घर आइन्छ अरे।
बिर्सेर भयो भने, बाटो बिर्सेर भयो भने।
हाम्रो दिदीले चाहिँ फेरि दामी पोल्नुहुन्छ।
तर यो चाहिँ कस्तो छुट्याइहालेँ मैले। त्यो चाहिँ फर्केर यो आज के भन्छ, मैले त्यो पिठो अलिक उयो गरेँ होला क्या, त्यही भएर।
यस्तो दामी छ यो।
तर यो गोलो हुँदैन, गोलो भयो। बुढो घर आउनु बिर्सिन्छ भनेर रोटी यस्तो छन्ने घुमाएर घरैमा आइपुग्छ होला नि।
ओके ल।
गाइस फाइनली हाम्रो चाहिँ रोटी भइसक्यो। हाम्रो मुसीले पोलेको रोटी हेरौँ न अब। मुसी जस्तो निस्क्यो अरे।
अहिले त राम्रो हो, अब अघिको यहाँनिर हेर्नु न, कस्तो दामी भएको छ झन् त।
त्यही त, त्यसरी त सिक्ने हो त, म त त्यसरी नै हो।
छोडिदिन्छ दिदी।
भुक्का छोडा। सुरुमा धेर नलगा, एकै उयसले।
हेलो। भयो, यतिको चाहिँ भयो। भइगयो त, यतिको अनि भयो भने। सुरु सुरुमा यस्तै हो।
यो पनि यत्तिकै हुन्छ त। नाम लेख्नु है।
माथि माथिबाट नाम लेखिदिनु न आफ्नो आफ्नो।
यो त यत्तिकै हुन्छ।
नाम लेखिदिनु। होइन, त्यस्तो होइन। गाइज, हाम्रो चाहिँ सामान प्याकिङ, यो चाहिँ सबै पार्सलहरू है साथीहरू है। लथालिङ्गै छ कोठाको चाहिँ हालत नदेखाउँला। यो सामान जति सबै लाउनु पर्ने श्रीमानज्यूको दिमाग खाइसक्यो अरे। यी सामान थोरै छैन। 25, कति, 25 केजी मात्रै होइन बुढा? 25 केजी मात्रै होइन? 25 केजी मात्रै छ अरे लगेज। अनि यस्तो छ गाइज, गाह्रो छ जिन्दगानी। सामान प्याकिङ सुरु भइरहेछ खानासाना खाएर। यस्तै छ है साथीहरू। सामान प्याकिङ गाइज, सामान प्याकिङ। रुमको हालत पुरा लुगा लथालिङ्गै छ साथीहरू, यी सामान प्याकिङ भइरहेछ। त्यत्रो धेरै ऱ्यापिङ गर्नुपर्छ जिन्दगानीमा, यस्तै छ है। हेलो साथीहरू, आजको चाहिँ हाम्रो भिडियो यस्तै भइरहेछ, किनभने पार्सल रिसिभ गरेर आफ्नो घरको धेरै कामहरू सक्दा अनि अहिले रात बेसो सामानहरू प्याकिङ बल्ल बल्ल काम पनि सक्यो साथीहरू। अनि अब हामी चाहिँ सुत्न लागेको, किनकि भोलि हाम्रो डेको टिकट छ, त्यही भएर हामी चाहिँ भोलि काठमाडौँ जाँदैछौँ बुढाबुढी। के भयो तपाईँ चाहिँ?
कस्तो खुट्टा उयो भयो क्या, लाग्यो त्यो यार।
साथीहरू, अनि आजको हाम्रो मेरो श्रीमानज्यूको घरको बसाइ चाहिँ आजको अन्तिम।
लास्ट गाइज, गइँदैछ फेरि कतार।
त्यस्तै हो साथीहरू, अनि आजको भिडियो चाहिँ हाम्रो यही अन्तिम गर्न चाहन्छौँ साथीहरू। निन्द्रा पनि लागिरहेछ। अब भोलि चाहिँ हाम्रो काठमाडौँसम्मको यात्रा, हाम्रो भ्लगहरू हेरेर माया गरिदिँदै गर्नुहोला साथीहरू भन्दै आजको भिडियोबाट चाहिँ
बाई बाई।
गुड नाइट साथीहरू।